यो कुरा हामी निरन्तर रूपमा हामीले सन्देश प्रवाह गरिरहेका छौँ। तर यहाँसम्म आइरहँदाखेरि म थोरै मात्र आज आफ्नो कुराहरू राख्न चाहन्छु। छानबिन गर्नुहोस्, ती 20वटा वार्डका जनप्रतिनिधिहरूलाई चाहिँ थुन्ने काम गर्नुहोस्। यदि होइन भने अब धराने जनताहरू ओर्लिसकेका छन्। यदि यो 2-3 दिनभित्र हाम्रो कार्यकर्ता र हाम्रो साथीभाइलाई निकाल्ने काम गर्नु भएन भने अब भानुचोकमा होइन, सिडिओ कार्यालयमा हाम्रो धरना कार्यक्रम हुन्छ।
स्वतन्त्र नागरिक समाजका दिदी अगुवाई जो नेतृत्व गरिराख्नु भएको छ, जो चाहिँ स्वतन्त्र हुनुहुन्छ, उहाँले भनेर गइसक्नु भएको छ, जुन चाहिँ राज्यले हाम्रा चाहिँ धरानका जनतालाई, मजदुर साथीहरूलाई जुन किसिमले 13-14 दिन भयो थुनामा राखेको, गल्ती हो भने उहाँलाई सजाय दिनुपर्छ, होइन भने तत्काल रिहाई गर्नुपर्छ। रिहाई गर्दाखेरि उहाँलाई 13 दिनसम्मको क्षतिपूर्ति हुनुपर्छ, नभए भने राज्यले बिना शर्त जनतालाई दुःख दिन पाइँदैन, जनतालाई त्यसरी कसुर बिना राख्न पाइँदैन। किनभने हामीले त्यो संविधान लेख्नको लागि यी जनताले, यी जनताका छोराछोरीले ठुलो योगदान गरेर, ठुलो चाहिँ त्याग गरेर ती संविधान लेखेको हो। त्यो संविधान हामीलाई पनि पढ्न आउँछ, त्यो संविधान अनुसारले हामीले बोलेको छौँ, त्यो संविधान अनुसारले हामी हिँडेको छौँ। त्यसैले संविधान भनेको, कानुन भनेको यो राज्यमा बराबर हुनुपर्छ। यो राज्यमा हामीले पनि ट्याक्स तिरेको छौँ भनेर उहाँले भनिसक्नु भएको छ। ट्याक्स तिरेको छौँ, त्यो ट्याक्स अनुसारको यो राज्य चलेको छ। होइन भने यो धरान चाहिँ यो नेपालमा पर्दैन भने हामीलाई भनिदिनु पर्यो भनेर पनि उहाँले उद्घोष गरेर गइसक्नु भएको छ। म पनि त्यसमा थप जोड्न चाहन्छु, हो यो धरान चाहिँ नेपालमा पर्दैन भने हामीलाई सुम्पिने होस्, हामी आफै चाहिँ अपराधीलाई कारवाही गर्न तयार हुन्छौँ। किनभने हामीलाई कारवाही गर्नु, निष्पक्ष रूपमा कारवाही गर्नु हामीलाई जानेको छौँ। पक्ष विपक्ष गरेर हामी कहिले पनि कारवाही गर्दैनौँ। किनभने जनताले यो चाहिँ अहिलेसम्म गरेको चाहिँ अभ्यासहरू, ती चाहिँ विधिको शासनहरू यी जनताले मानेकोले गर्दाखेरि तिम्रो कानुन बनिएको छ। यो कानुन चाहिँ हामीले त्यो कानुनलाई, संविधानलाई पढेर त्यस्ता कानुन हामीलाई पनि सञ्चालन गर्न आउँछ। त्यसैले म यो यति भन्दै आजको यो 12औं दिनको जुन चाहिँ विरोध सभालाई भोलि 13औं दिन गर्न नपरोस् भनेर हामीले जुन पहिलो दिनदेखि नै उद्घोष गर्दै यो राज्यको यो रामप्रसाद तिवारीज्यूलाई यो भानुचोकको प्राङ्गणबाट मात्र नभएर चाहिँ मिडियाका चाहिँ युट्युबका चाहिँ मार्फतबाट पनि उहाँलाई सन्देश पुर्याइरहेका छौँ। त्यो सन्देश उहाँको आँखा अगाडि पुगेको छैन कि उहाँको कानमा पुगेको छैन। आजदेखि म यहाँदेखि फेरि पनि ठुलो आवाजमा भन्न चाहन्छु, यो आवाज चाहिँ ती इनरुवामा त्यो कुर्सीमा बसेका व्यक्तित्वको कानमा पुर्याइदिनका लागि सम्पूर्ण मिडियाकर्मीहरूलाई म हार्दिक अनुरोध गर्दछु। किनभने हामीले चाहिँ एक दिनदेखि 2 दिन भन्दै आज 12 दिन बितेको छ, भोलि 13 दिन हुन नपरोस् भन्दै म आजको यो विरोध सभालाई समापन गरिदिनु हुनका लागि यो स्वतन्त्र नागरिक दिदी, स्वतन्त्र नागरिक समाजका अगुवाई गरिराख्नुभएका चाहिँ जो हुनुहुन्छ, यो जो चाहिँ माफ गर्नुहोला, हाम्रो यो 12औं दिनको कार्यक्रममा वक्ताहरू स्वस्फूर्त चाहिँ संस्थाहरू, स्वस्फूर्त चाहिँ जुन चाहिँ व्यक्तित्वहरू स्वस्फूर्त यो अन्याय भएको छ भनेर हामीलाई सम्बोधन गर्दै जोडिने क्रम त्यति नै छ। त्यो भएकोले गर्दाखेरि मैले स्वतन्त्र नागरिकका अगुवाई दिनेश दाईलाई भन्न आँटेको थिएँ, उहाँलाई यो एकजना हाम्रा यही चाहिँ आन्दोलनलाई नेतृत्व गरेर पहिचानवादी घटकबाट चाहिँ उहाँ जुन पहिलो दिनबाट यो चाहिँ धरानमा अन्याय भएको छ, दिदी महिलामाथि चाहिँ जुन मजदुरमाथि अत्याचार भएको छ भनेर यो भानुचोकमा 12 दिन भयो उहाँ पनि कराउनु भएको। त्यसैले उहाँको एकबद्धता, उहाँको दलको पहिचानवादी पार्टी, पहिचानवादी मोर्चाका नेता हुनुहुन्छ जो चाहिँ जेन्टल लवति हुनुहुन्छ। उहाँले राज्य सामु उहाँको तर्फबाट कोअर्डिनेसन गर्ने काम पनि गरिराख्नु भएको छ। यो धरानको भानुचोकबाट पनि उहाँले चिच्याएर राज्य जुन राज्यले सुनेको छैन ती राज्यलाई सुनाउने कार्यहरू गरिराख्नु भएको छ। त्यसैले म आज यो 12औं दिनको कोण सभालाई सम्बोधन गरिदिनु हुनको लागि जुन पहिचानवादी मोर्चाका चाहिँ युवा नेता हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्दछु। जेन्टल लावतीजीलाई फेरि पनि म यो चाहिँ भण्डाफोर कार्यक्रममा आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यो धरना कार्यक्रमका कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई र आज हामी यो धरना कार्यक्रमको 12औं दिनमा छौँ। भण्डाफोर कार्यक्रम त हामीले 22-23 गते असार 22-23 गतेदेखि नै गर्दै आएका थियौँ र यो धरना कार्यक्रम र भण्डाफोर कार्यक्रममा निरन्तर रूपमा यो प्राङ्गणमा आएर सहयोग गरिरहनुहुने सम्पूर्ण धरानवासी बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो कुराहरूलाई राष्ट्र अन्तर्राष्ट्रिय रूपमा पुर्याउने हुने मिडियाकर्मी साथीहरू र प्रशासनका मित्रहरू, पुलिस प्रशासनका विशेष गरेर उहाँहरूले हामीले राम्रैसँग सुरक्षा दिँदै आउनुभएको छ। र हाम्रो मात्र कुरा हो भने के हो भन्दाखेरि सुरक्षासँगै तपाईँहरू सुरक्षाकर्मी नै हो, तर न्यायको लागि लड्नेहरूलाई बिना शर्त रिहाई गर भनेर हामी आज कराएको पनि 12 दिन भइसकेछ। यो कुरा हामी निरन्तर रूपमा हामीले सन्देश प्रवाह गरिरहेका छौँ। तर यहाँसम्म आइरहँदाखेरि म थोरै मात्र आज आफ्नो कुराहरू राख्न चाहन्छु कि न्यायको लागि लड्नेहरूलाई आज 12 दिनसम्म थुनिरहनु भएको छ। किन थुनिरहेको छ? हामी अचम्मित भएका छौँ। आज देश विदेशबाट अन्यायका लागि लड्नेहरूलाई किन थुनिँदैछ भनेर प्रश्न गरिँदैछ। आज यो राज्य, यो सरकारको हैसियत आज सारा संसारले हेरिरहेको छ। आज यो सुनसरीको जिल्ला प्रमुख प्रशासक सिडिओको हैसियत आज सारा संसारका नेपाली जनताहरूले हेरिरहेका छन् कि आज न्यायको लागि लड्नेहरूलाई चाहिँ पक्रेर राखिराख्ने, तर जसले चाहिँ यहाँ गल्ती, जसले चाहिँ बोलिरहेको छ, जसले चाहिँ महिलामाथि अपमान बोलिरहेको छ, जसले यो प्रशासन पुलिस प्रशासनको अपमान गरेको छ, जसले चाहिँ यहाँ के अरे 20वटा वार्डको जनप्रतिनिधिहरूको विरोध के अरे घुस काण्डको बारेमा बोलेको छ, तर त्यो बारेमा चाहिँ आज प्रशासनहरू आउँछ। म भन्दै आएको छु, यदि तपाईँहरूले समाउने हो भने जसले चाहिँ नागरिकता केसमा घुस खाएर यहाँ के अरे सिफारिस गर्छ भनेर चाहिँ आरोप गरिएको छ, ती जनप्रतिनिधिहरूलाई थुन्ने काम गर्नुहोस्। म सिडो साहबलाई यहीँबाट अनुरोध गर्न चाहन्छु, छानबिन गर्नुहोस्, ती 20वटा वार्डका जनप्रतिनिधिहरूलाई चाहिँ थुन्ने काम गर्नुहोस्। यदि होइन भने अब धराने जनताहरू ओर्लिसकेका छन्। यदि यो राज्यले, यो गृह मन्त्रालयले, यो पुलिस प्रशासनले कारबाही गर्न सक्नुहुन्न, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्नुहुन्न भने अब धराने जनताले कारबाही गर्छ। मित्रहरू, त्यो दिन अब आउन नदिनुहोस्। तपाईँहरूले सक्नुहुन्न भने हामी कारबाही गर्न तयार छौँ। यो जुन रूपमा अस्तिदेखि मैले भन्दै आएको छु, प्रशासनको मौनताले गर्दाखेरि घोपा क्याम्पको काण्डहरू घटेको हो, मैले भन्दै आएको छु। अझै पनि तपाईँहरूले यो कुरालाई मौन रूपमा हेरिरहनुहुन्छ र एक पक्षलाई थुन्नुहुन्छ र अर्को पक्षलाई छाडा छोड्नुहुन्छ भने तपाईँले सुरक्षा दिन सक्नुहुन्छ? कहिलेसम्म सुरक्षा दिनुहुन्छ? कुनै दिन फेरि पनि घटना घट्न सक्छ। मित्रहरू, तपाईँहरूले कानुनी रूपमा कारवाही गर्न सक्नुहुन्न भने अब धरान।
जनतालाई अब फेरि ती व्यक्तिलाई पनि कारवाही गर्छ मित्रहरू। म खुलम खुला चुनौती दिन चाहन्छु। आज हाम्रो जो थुनुवा 9 जना छन्, 7 जना महिला दिदीबहिनीहरू र 2 जना हाम्रो के अरे पुरुष साथीहरू हुनुहुन्छ। उहाँहरूको आफन्तहरू भेट्दै आउनुहुन्छ अनि उहाँहरूले कुरा ल्याउनुहुन्छ, हामी तपाईँहरूको मान्छे छोड्छौँ तर तपाईँहरूको आन्दोलन के अरे फिर्ता गर्नु पर्यो भन्ने कुराहरू ल्याउनुहुन्छ। हामी आन्दोलन, यो धरना कार्यक्रम हामीले रहरले गरेको होइन मित्रहरू। यो कार्यक्रम गर्न एउटा औचित्य, एउटा उद्देश्य छ। तपाईँहरूले किन चाहिँ बिना कारण एउटा अन्यायको लागि लड्नेहरूले तपाईँले थुन्नुभयो? त्यति सजिलै हामी यो आन्दोलन फिर्ता लिँदैनौँ, सिडिओ साहबले भन्न चाहन्छु। तपाईँले बिना शर्त हाम्रो मान्छेहरू अहिले 5 मिनटभित्र रिहाई गर्नुहोस्, हाम्रो आन्दोलन फिर्ता हुन्छ। यी भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, हाम्रो आन्दोलन फिर्ता हुन्छ। अनि जुन पुलिस प्रशासनमाथि आरोप आएको छ, लागु पदार्थ औषधिहरू चाहिँ खुल्लम खुल्ला पुलिस प्रशासनले सादा पोसाकमा बेचबिखन गर्दै आएको छ भन्ने आएको छ, त्यो छानबिन गर्नुहोस्, हाम्रो यो धरना कार्यक्रम फिर्ता हुन्छ। संलग्नलाई कारवाही गर्नुहोस्, हाम्रो धरना कार्यक्रम फिर्ता हुन्छ। कि त सिडिओ साहबले लिखित रूपमा म भोलि छोड्छु या 24 घन्टाभित्र छोड्छु भनेर तपाईँले चाहिँ हामीले प्रतिबद्धता दिनुहोस्, हामी यो कार्यक्रमलाई के अरे फिर्ता गरौँला या स्थगन गरौँला। तर तपाईँले चाहिँ खालि यहाँ चाहिँ के अरे एउटा के अरे कुरा गरेर पठाउने अनि हाम्रो मान्छेले थुनिराख्ने अनि हामी चाहिँ आन्दोलन फिर्ता गर्छौँ त, त्यो हुँदैन मित्रहरू। मैले कि अस्ति नै यही प्राङ्गणमा उभिएर भनेको छु, तपाईँको अधिकार क्षेत्र भनेको 24-25 दिन राख्ने हो। 24-25 दिन राख्नुहोस्, हामी 25 दिनै यहाँ धरना कार्यक्रम गर्छौँ। होइन एक वर्ष थुन्नुहुन्छ भने 365 दिनसम्म पनि हामी धरना कार्यक्रम गर्छौँ भनेर आएको हो। हाम्रो आन्दोलनलाई न पानीले छेक्यो आज, न हिजोको घामले छेक्यो। हिजो जस्तो गर्मी, हिजो जस्तो टनाटन घाममा पनि हाम्रो आन्दोलन चलिरहेको थियो। आज पानी परिरहँदाखेरि पनि हाम्रो जनमानसहरू बढिरहेको छ। हामी आइरहेका छौँ, हाम्रो कार्यक्रमलाई फिर्ता हुने पक्षमा छ। अझ यो कार्यक्रमलाई हाम्रो मान्छेहरूलाई यत्तिकै राख्ने हो भने अब यो भानु चोकको धरना कार्यक्रम यहाँ होइन, सिडिओ कार्यालयमा हुनेछ मित्रहरू। यदि यो 2-3 दिनभित्र हाम्रो कार्यकर्ता र हाम्रो साथीभाइलाई निकाल्ने काम गर्नु भएन भने अब भानु चोकमा होइन, सिडिओ कार्यालयमा हाम्रो धरना कार्यक्रम हुन्छ। के हामीले बन्दुक खानुहुन्छ? त्यो बन्दुक हाम्रो रगत, हाम्रो पसिनाले किनेको बन्दुक हो। मैले ठाडो चुनौती दिँदै आएको छु, तपाईँ सक्नुहुन्न भने राजीनामा दिएर जानुहोस्। हामीले तिरेको करले तपाईँ हाम्रो देश विदेशमा हाम्रो छोराछोरीले कमाएर पठाएको रिमिटेन्सको जारी खाएर तपाईँले यहाँ सुरक्षा दिनुहुन्न भने तपाईँले त्यो कुर्सी छोडेर जानुहोस्। होइन भने अन्यायका लागि लड्नेले यसरी दुःख दिन पाइँदैन मित्रहरू। हामीले बोल्ने अधिकार छैन भने नबोलौँला, हामी मुखमा टेप टाँसेर हामी तपाईँको अगाडि धरना दिन आउन तयार छौँ। त्यसले गर्दाखेरि धराने जनताहरू सचेत छन्। हामी धेरै धैर्यताका साथ यो आन्दोलन गरिरहेका छौँ। हाम्रो यौवनहरू, हाम्रो मुटुहरू, हाम्रो दिमागहरू, हामीले फेरि हाम्रो सोचहरू, हाम्रो आन्दोलनको यो जुन के अरे शान्तिपूर्ण आन्दोलनलाई फेरि पनि क्रान्ति अझ सशक्त रूपमा लानु पर्यो भने हाम्रो फेरि पनि आन्दोलनको विस्फोटहरू आउन थाल्यो भने तपाईँको कुर्सी 24 घन्टाभित्र हल्लाउने खालको आन्दोलन पनि हामी गर्न सक्छौँ मित्रहरू। चुनाव आउँछ जान्छ, सरकार फेरबदल हुन सक्छ। हामी तपाईँहरूको नाम एक एक गरेर टिपेर राख्नेछौँ मित्रहरू। जहिले सरकार, अहिले जसको नेतृत्वमा सरकार छ, यही सरकार जहिले हुँदैन मित्रहरू। जसको नेतृत्व छ त्यसको सधैँ नेतृत्व रहन सक्दैन। त्यो नेतृत्व गर्ने ठाउँमा भोलि जेन्टल लवति नै पुग्न सक्छ मित्रहरू। भोलि धराने जनताहरू पनि पुग्न सक्छन् त्यो कुर्सीमा। त्यो दिन तपाईँहरूको हिसाब किताब निकाल्नेछौँ। म चुनौतीका साथ भन्न चाहन्छु, होइन भने मिलेर काम गर्छौँ भन्दै आएका छौँ, समन्वय गरिरहेका छौँ। प्रधानमन्त्री कुर्सी एउटा व्यक्तिको होइन, त्यो नेपाली जनताहरूले बनाउने कुर्सी हो। चुनाव त धेरै आए गए, फेरि 84 पनि आउँदैछ। 84मा तपाईँहरूको हिसाब किताब हामी निकाल्न तयार छौँ मित्र। जुन कुर्सीमाथि धराने जनता पुग्यो भने त्यो दिन तपाईँहरूको नाम चाहिँ गोट गरेर हामीले राखेका छौँ। होला, आज पुर्जीको कसको नाममा दिइराख्नु भएको छ, सायद जेन्टल लवतीको नाममा पनि तपाईँले लेख्न सक्नुहुन्छ। म हिरासत बस्न तयार छु। अन्यायको लागि बोल्दाखेरि तपाईँहरूले हामीले थुन्नुहुन्छ भने कति दिन थुन्नुहुन्छ? हामीले कसै मान्छे मारेका छैनौँ, कसैले बलात्कार गरेका छैनौँ, कसैको पैसा चोरी गरेका छैनौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ। आज ती भ्रष्टाचारीहरूको विरोध गरिरहँदाखेरि आज खुलम खुल्ला लागु औषध बेचबिखन भइरहन्छ, त्यसलाई छानबिन गर भनिरहँदाखेरि आज 20वटा वार्डका के अरे पत्नीहरूलाई चाहिँ छानबिन गर भन्दाखेरि तपाईँले हाम्रो आवाजले बुलन्द गर्न चाहनुहुन्छ भने, खोज्नुहुन्छ भने, हामी माथि नै थुन्ने प्रयास गर्नुहुन्छ भने त्यसको हिसाब किताब मैले अघि भनिसकेको 84मा हुनेछ मित्रहरू। त्यसले गर्दाखेरि जसरी तपाईँहरूले हाम्रो नाम लिस्ट उतार्नु भएको छ नि, त्यसरी नै तपाईँहरूको नाम लिस्ट पनि हामीले राम्रोसँग उतारेका छौँ मित्रहरू। त्यसको हिसाब किताब अहिले नहोला 24 घन्टा, तर समय आउँछ सबैको मित्रहरू। त्यसले गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, हाम्रो 9 जना साथीहरूलाई बिना कारण यसरी थुनेर राख्ने काम नगर्नुहोस्। हामीले समन्वय गरिरहेका छौँ। समन्वय गरेर पनि तपाईँहरूले हार्दिकताका साथ अनुरोध गरिरहँदाखेरि तपाईँहरूले नसुन्ने हो भने, के तपाईँहरू नसुन्ने हो भने हामीले साँच्चै सुन्ने खालको आन्दोलन नै गर्नुपर्ने हो त? तपाईँहरूले बाध्य बनाउने हो हामीलाई? हामीले शान्तिपूर्ण आन्दोलन नै भएन, के चक्काजामै गर्नुपर्ने हो? आम हडतालै गर्नुपर्ने हो? सिडिओ कार्यालयमा आएर अनिश्चितकालीन धरना दिनुपर्ने हो? त्यसले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, यो शान्तिपूर्ण आन्दोलनबाट हाम्रो माग पुरा गर्नुहोस्। हाम्रो 9 जना हाम्रो साथीभाइहरूलाई बिना शर्त रिहा गर्नुहोस् भन्ने कुराहरू राख्दै मैले अघि भनिसकेको छु। अब यो 1-2 दिनभित्र पनि हाम्रो मान्छे निस्केनन् भने यो हाम्रो आन्दोलन सिडिओ कार्यालय अगाडि हुनेछ मित्रहरू। त्यो बेला आज देश विदेशका साथीहरूले यो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ। हामी एक्लै छैनौँ, आज देश विदेशका साथीहरूको खुन उम्लिरहेको छ। हामी पनि त्यो आन्दोलनमा जोडिन तयार छौँ, हामी आउँछौँ भनेर उहाँले भनिरहनु भएको छ। तर पनि हामी संयमताका साथ यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। त्यसले गर्दाखेरि हामी एक्लै छैनौँ। हामीले नहेप्नु होला, हेप्ने काम नगर्नु होला। हामी एक व्यक्ति मात्र बोलिरहेका छैनौँ, सारा नेपाली जनता बोलिरहेका छौँ। यो हाम्रो बोली सिङ्गो धराने जनताको बोली हो, सिङ्गो नेपाली जनताको बोली हो। आज सुनिराख्नु भएको छ। हामी भ्रष्टाचारको अन्त्य गर्नको लागि जस्तो खालको हामी ज्यान दिन पनि तयार छौँ मित्रहरू। यो देशले बनाउनको लागि, अब यस्ता अन्यायको विरुद्धमा लड्नको लागि, यस्ता भ्रष्टाचारीलाई यो देशबाट लखेट्नको लागि हामी जस्तो खालको आन्दोलन पनि गर्न तयार हुनुपर्छ मित्रहरू। होइन भने यो देश बन्नेवाला छैन। त्यसको तयारीका साथ यो आन्दोलन बढेको हो। यो अहिले जुन रूपमा यो भानुचोकमा धरना कार्यक्रम भएको छ, यो चान्चुने धरना कार्यक्रम नसोच्नु होला मित्रहरू। यो सामान्य रूपमा भएको छैन। हाम्रो निकै ठुलो, निकै लामो रणनीतिका साथ हामी अगाडि बढेका छौँ। तपाईँहरूले 9 जना जुन रूपमा हाम्रो साथीहरू थुन्नु भएको छ त्यसको मात्र होइन, जुन रूपमा यो देशमा अहिले चलिरहेको छ नि भ्रष्टाचारको केसहरू, जसले चाहिँ तपाईँको बेचन झा जस्ताहरूलाई चाहिँ पक्रिन्छ, त्यस्ता डिआइजीहरूको चाहिँ सरुवा गरिन्छ। तपाईँले पत्रिकामा हेरिराख्नु भएको छ। जसले चाहिँ यो देशलाई उज्यालो बनायो त्यस्ता कुलमान घिसिङहरूको विरुद्धमा बोल्न लाइन्छ, बोलिन्छ। त्यो पनि को भन्दाखेरि चलाइकै नेताहरू अरे, युवा नेताहरू अरे, उहाँहरू जस्तालाई अपमान गरिन्छ यो देशमा। त्यसले गर्दाखेरि हामी न्यायको लागि, यो देश बनाउनको लागि, जो जो यो देश बनाउन तपाईँहरू चाहनुहुन्छ, देशले बनाऊ भन्नु चाहनुहुन्छ, त्यो सबैको लडाइँ हो यो लडाइँ भनेको। यो देश बनाउने लडाइँ हो। आज लाखौँ युवाहरू चाहिँ विदेशमा गएर उहाँहरूको रेमिटेन्सले आज देश चलेको छ। त्यो रेमिटेन्सलाई जारी खाएर आज उहाँहरू चाहिँ के अरे अन्याय कामहरू गरिरहेको छ। न्यायको पक्षमा बोल्नेहरूलाई चाहिँ आज यहाँ थुन्ने काम गरिँदैछ। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा हामी जस्तो खालको क्रान्ति पनि गर्न तयार हुनुपर्छ मित्रहरू। अब हामी विदेशी नै होइन, यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर भ्रष्टाचार गरेको पैसाले देशको ऋण तिरेर अनि त्यसले ठुल्ठुला कम्पनीहरू खडा गरेर विदेशीहरूले काम गर्ने ल्याउने खालको देश बनाउनु पर्छ मित्रहरू। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको स्वास्थ्य निर्माण गर्नुपर्छ हामीले। धरानमा धेरै सम्भावना बोकेको हो यो धरान। शिक्षाको त एउटा हब हो। तपाईँको इन्जिनियर कलेज यहीँ छ, साइन्स कलेज यहीँ छ, डाक्टर पढ्नको लागि यहाँ गोपा क्याम्प छँदैछ। यस्तो शिक्षाको हब भएको धरानलाई अनि स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले राम्रो भएको धरानलाई आज अशान्ति बनाउन खोजिँदैछ। सबै जातिहरू मिलेको ठाउँ, जो कि मैले त मिनी नेपाल भन्दै आएको छु यो धरानलाई, जुन धरानमा नेपालमा भएका सबै जातिहरू यहाँ बसोबास गर्छन्। जहाँ चाहिँ आदिवासी जनजाति छन्, जहाँ चाहिँ मधेसी साथीहरू पनि आएर बसेका छन्, जो चाहिँ यहाँ खस आर्य साथीहरू बस्नुहुन्छ, यहाँ दलित साथीहरू बस्नुहुन्छ, नेपालमा भएका सबै जातिहरू धरानमा बसेका छन्। ती सबै जातिहरू मिलेर बसेको ठाउँ धरानलाई आज अशान्ति मचाउनको लागि खेलहरू भइरहेको छ। त्यसको विरुद्धको लडाइँ पनि हो मित्रहरू यो। जसले अशान्त बनाउन खोज्नु भएको छ त्यस्ताहरूलाई कारवाही गर्नुपर्छ भन्ने पनि लडाइँ हो। यदि प्रशासनले तपाईँहरूले कारवाही गर्न सक्नुहुन्न भने अघि मैले भनेको छु, अब धराने जनताले गर्नेछ मित्रहरू। त्यसको तयारीका साथ हामी अगाडि बढ्ने भन्दै र भोलि हामी लाग्दै थियो हिजो आज पो छोड्छ कि भनेर हामी एकदम मौनका साथ के शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अब भोलि र पर्सिभित्र पनि छोड्नु भएन भने मैले उद्घोष गरिसकेको छु, हामी सिडिओ कार्यालय अगाडि गएर धरना दिनुपर्छ मित्रहरू। त्यसको लागि त्यो धरनामा जान तपाईँ को को तयार हो मित्र, हात उठाउनुहोस्। त्यसले गर्दाखेरि यो हाम्रो शान्तिपूर्ण आन्दोलनबाटै, यो हाम्रो समन्वयबाटै हाम्रो 9 जना कार्यकर्ता साथीहरूलाई निकाल्नुहोस्, हाम्रो आन्दोलन फिर्ता हुन्छ। होइन भने त्यो समाचार ल्याउने पुर्याउने त्यो के अरे न त्यो आधिकारिक हुन सक्छ होइन, कि समाचार ल्याउनुहुन्छ आधिकारिक लिखित ल्याउनुहोस्, त्यस पछाडि हामी सोचौँला, होइन भने सोच्न सकिँदैन। हाम्रो आन्दोलन निरन्तर बढ्नेछ। भोलि 3 बजे पानी परे पनि घाम लागे पनि, पानी परेको खण्डमा छाता ओढेर, घामै लागे पनि छाता ओढेर यही प्राङ्गणमा हामी फेरि पनि भेट्नेछौँ। हाम्रो आन्दोलन जारी छ। जय धरान।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण धरानवासीहरूमा मैले भन्ने कुराहरू धेरै मभन्दा अगाडिका अभिव्यक्ति दिने साथीहरूले भनिसक्नु भएको छ। यसमा म हजुरहरूलाई धेरै लामो बहस गर्न चाहिनँ। तपाईँहरूले मिले बुझ्नुपर्ने यो धरानमा कानुन छ छैन, नियम नीति छ छैन भन्ने कुराहरू तपाईँ सम्पूर्ण धरानवासीले बुझिसक्नु भएको छ। आज धरानमा नराम्रा काम गर्नेहरूलाई खुल्ला छोडेर राम्रा काम गर्नेहरूलाई बन्दीभित्र राखेर चलाएको दिन 12 दिन भएछ। यहाँहरूले यो घटनालाई कसरी लिनुभएको छ? मलाई लाग्छ जहाँसम्म तपाईँ हामीले यदि यो नेपालमा यो देशमा कानुन नियम छ भने सही सत्य कुरालाई अगाडि बढाउनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनी धरानवासीहरूलाई म के भन्ने अनुरोध गर्न चाहन्छु भने हामीले हिजो आज जो उहाँहरू बन्दीमा परेर बसिरहनु भएको छ उहाँहरूको मनमा के गुज्रेको होला, त्यस्तै त्यो घटना मेरो घरमा भएको भए मलाई के हुन्थ्यो होला त्यो भनेर आम धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म यो भानुचोक धरानको मुटु भानुचोकमा दिनको 3 बजी उपस्थित भई एउटा शान्तिपूर्णको विरोध सभालाई साथ दिनु हुन पनि म अनुरोध गर्दछु। यहाँहरूले देखिहाल्नुभयो धरानमा विभिन्न कुराहरू भन्दाखेरि उहाँहरूले त्यो कुराहरूलाई चाहिँ नलिएर हाम्रा सोझा साझा श्रमदाता बहिनी भाइहरूलाई चाहिँ आज कारागारमा राख्नु भएको छ। यो कुराको पनि तपाईँहरूले निन्दनीय राख्नु भएको होला र यसलाई जहिले पनि अब आउने दिनमा हामीले यो कुरालाई चाहिँ हृदयमा लिएर हामी एकबद्ध भएर धरानेहरू उठ्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दाखेरि म धेरै कुराहरू यहाँहरूप्रति मैले राख्न चाहिनँ, किनकि सबै कुराहरू राखिसकेका छन्, हामी सबै कुराहरू भनिसकेका छन्। हामीले यी 12 दिनमा भन्ने कुराहरू तिनै हुन्, गर्ने काम तिनै हुन्। त्यस कारणले गर्दाखेरि भोलि दिनको ठिक 3 बजे तपाईँहरूको यही गरिमा उपस्थिति म यहाँ चाहन्छु, अनुरोध गर्न चाहन्छु भन्दै आजको यो कोण सभा यहीँ समापन भएको यहाँहरूप्रति सम्पूर्णमा जानकारी गराउँदै म बिदा हुन चाहन्छु। जय धरान, जय धरान।